अब म तपाईँलाई भनिदिन्छु, मैले राजावादीलाई पनि ठेगान लाएँ होइन, अब दुर्गा प्रसाईलाई पनि ठेगान लाएँ, रवि लामिछानेलाई पनि ठेगान लाएँ, म सक्सेसफुल भएँ, मसँग कसैले सक्दैन भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नु भएको भए तपाईँलाई बधाई छ, तपाईँ सफल हुनुभयो, शुभकामना पनि छ। तर कुरो चाहिँ कसो भने नि, रवि लामिछानेजीसँग मेरा धेरै कुरामा असहमति छन्। उहाँले अहिलेको व्यवस्था ठिक छ, यही व्यवस्थाभित्र बसेर नेपाली जनताको अवस्था परिवर्तन गर्छु भन्ने उहाँको कुरा छ। मेरो कुरा चाहिँ यो व्यवस्थाबाट नेपाली जनताको अवस्था परिवर्तन हुनै सक्दैन भन्ने हाम्रो मान्यता छ। क्लियर कट कुरा। उहाँहरू वैदिक सनातन हामी मान्दैनौँ, निरपेक्षतावादी हौँ भन्नुहुन्छ, त्यो कुरामा मेरो घोर आपत्ति छ। मुलुकको धर्म परम्परा र संस्कृति मान्नुपर्छ भन्ने हाम्रो मान्यता छ होइन। उहाँहरू गणतन्त्र प्रेमी हो, हामीहरू राज संस्था प्रेमी हो। धेरै कुरामा फरक पर्यो कि परेन? पर्यो नि। तैपनि म के भन्छु र हामी के भन्छौँ भने रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधिएको हो। त्यसकारण राजनैतिक प्रतिशोध साधिएको कुरा मलाई मात्रै लागेन, 30 लाख मान्छेले त हस्ताक्षरै गरेर राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा प्रमाणित गरिदिए। त्यो व्यङ्ग्यात्मक हुन सक्छ, तर सरस्वतीको बास होला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको ओठमा, जिब्रोमा। यसै गरी थुनिराख्नु भयो भने 3 करोडै त नभनौँ, 1 करोड प्लस चाहिँ हस्ताक्षर हुन्छ। ए बाबा, 1 करोडै पुग्नु परेन, 30 करोड हस्ताक्षर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो भनेर गरियो भने त्यो हस्ताक्षरको बारेमा सम्पूर्ण नेपाली र विश्व जगतलाई थाहा छ। भनेपछि सरकारसँग असन्तुष्टि छ भन्ने कुरा आयो कि आएन? तर दुर्गा प्रसाई भागेर कहीँ पनि जाँदैन। त्यो लिखित गर्नु पर्यो भने लिखित गर्न म तयार छु। देश छोडेर भाग्ने कायर होइन दुर्गा प्रसाई। बाहिर बसेर लड्न दिनु न मुद्दा। जसरी माधव नेपालजीलाई बाहिर बसेर लड्ने सुविधा त पाउनुभयो नि। भले सरकारको एउटा यो कामलाई म स्याबास पनि चाहिँ भन्छु है, फेरि पूर्व प्रधानमन्त्रीलाई लगेर मुद्दा दायर गरेर कमसेकम 35 लाख रुपियाँ भए पनि तिराएको भनेको चाहिँ दोषी करार भएको हो नि त। अर्को कुरो वारिस पनि राख्न दिएको छैन। त्यो कुराको लागि अहिलेको सरकार र सम्माननीय प्रधानमन्त्री धन्यवादको पात्र हुनुहुन्छ। यसै गरी अरू अरूलाई पनि जाक्नु न, हाम्रो शुभकामना छ, नेपाली जनता खुसी हुन्छन्। देशमा दुर्गाको चर्चा छ र पाथी भएर देवीको ब्लेसिङ्स पनि छ दुर्गा प्रसाईलाई, कम नआक्नु।
दर्शकवृन्द, डाक्टर रामप्रसाद उप्रेतीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले यति बेला पछिल्लो समय विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा सहभागितासँगै चाहिँ एक किसिमको तरङ्ग ल्यायो। त्यसले एमाले भित्रै जुन किसिमको विवाद निक्लियो, केन्द्रीय राजनीतिमा पनि त्यो बहसको विषय बन्यो होइन।
हजुर
अब यतिखेर एमालेको केन्द्रीय कमिटीले चाहिँ त्यो सदस्यता नवीकरण नगर्नेदेखि लिएर चाहिँ राजनीति, उनको सक्रिय राजनीतिलाई नस्वीकार्ने भनेर निर्णय गरिसकेको अवस्थामा अब यो बहसै नगर्ने भनेर च्याप्टर क्लोज गरिएको छ नि।
हजुर।
अब तपाईँहरूले धेरैले भन्नुहुन्थ्यो अब विद्यादेवी भण्डारी आएर चाहिँ अब एमालेको अध्यक्ष बन्नेदेखि लिएर चाहिँ पहिलो महिला प्रधानमन्त्री बन्नेसम्मको सम्भावनालाई केलाइरहँदाखेरि चाहिँ त्यो सबै समाप्त भएको अवस्था हो सम्भावनाहरू।
सर्वप्रथम त अब अहिले तपाईँले ठिक भन्नुभयो, पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू सँगको मेरो चिनजान भनेको चाहिँ करिब 40 वर्ष प्लस भयो। 40 वर्ष प्लस। उहाँले तात्कालीन मालेको सदस्यता लिएको 45 वर्ष भयो। जुन बेला कमरेड मदन भण्डारी कोशी र सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँबाटै शपथ ग्रहण पनि गरेको र सदस्यता पनि लिएको र उहाँको अर्धाङ्गिनी पनि होइन, 45 वर्षको कुरा छ। अब सम्माननीय राष्ट्रपति भइसकेपछि त्योभन्दा नेपालमा अर्को ठुलो पोस्टै छैन। त्यो पोस्ट पनि दुईचोटि लिनुभयो। उहाँलाई उहाँकै पार्टीले बनाएको र नेपालको संविधानमा एकचोटि राष्ट्रपति भइसकेपछि फेरि राजनीतिमा फर्किन अथवा पार्टीमा फर्किन पाइँदैन भनेर कतै लेखेको छैन। उहाँ नफर्किनु भएको भए पनि हुन्थ्यो, स्वर्णिम अक्षरमा नाम लेखिएकै थियो, इतिहास बनेकै थियो। तर मैले चाहिँ अब राष्ट्रपति भइहालेँ, मलाई संविधानले रोकेको पनि छैन, मुलुकमा त्यही पार्टीमा गएर अझै बढी योगदान पुर्याउँछु भन्नुहुन्छ भने मेरो दृष्टिकोणमा उहाँलाई स्वागत गरिनु पर्थ्यो र रेड कार्पेट ओछ्याएर स्वागत गर्नु पर्थ्यो, फुलको माला लगाएर। ओहो, तपाईँले त त्यत्रो राष्ट्रपति भइकन पनि फेरि पार्टीमै आएर काम गर्न चाहनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्छौँ।
तर एमाले जनहरूले भने नि डाक्टर साहब, जसरी हामी फेरि पनि कमरेड भन्न रुचाउँदैनौँ, हामी सम्माननीय पूर्व राष्ट्रपति भन्न रुचाउँछौँ भन्ने तर्क राखे नि त।
हजुर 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 हजुर, त्यो ठिक छ नि, तपाईँहरू सम्माननीय राष्ट्रपति भन्नु न त, म त सम्माननीय राष्ट्रपति नै हो त। तपाईँ फेरि फिर्ता नआउनु है पार्टीमा भनेको त छैन नि त, संविधानले पनि रोकेको छैन नि त। यहाँ कुरो चाहिँ के भएको भित्री कुरो भने नि,
के हो भन्नुहोस् न त, भित्री कुरो खासमा के हो?
भित्री कुरो चाहिँ के हो भने उहाँ चाहिँ म सदस्यता मात्रै लिन्छु र पार्टीको उपाध्यक्ष मात्रै म्याक्सिमम मेरो इच्छा हो भनिदिएको भए कुरो सकिन्थ्यो,
कुनै रोकटोक आउने थिएन।
रोकटोक आउने नै थिएन, सकिन्थ्यो कुरो। संविधानले रोकेको छैन, आउनु न भन्थ्यो, कुरो सकिन्थ्यो। तर एउटा कुनै इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने तपाईँ किन पार्टीमा फर्किन, किन तपाईँले सदस्यता सक्रिय सदस्यता नवीकरण गर्नुभयो कि पार्टीको अध्यक्ष नै हुने विचार गर्नुभयो त भनेर सोद्धाखेरि हो नि त्यो इच्छा त्यो पनि छ भन्ने कुरो जब उहाँले अभिव्यक्ति दिनुभयो, त्यसपछि हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई के लाग्यो भने उहाँले भनी पनि सक्नुभयो, अध्यक्ष नै ताक्ने पार्टीको, मेरै पोस्ट ताक्ने भन्ने लागेर आफ्नो विधान नै संशोधन गरेर जुन विधानमा के थियो भने, जुन विधान अन्तर्गत के प्रावधान थियो भने दुईचोटिभन्दा बेसी पार्टीको अध्यक्ष हुन पनि नपाउने, 70 वर्ष उमेर कटेपछि छोडिदिनु पर्ने, त्यो विधानलाई पनि संशोधन गरेर जतिचोटि पनि प्रधान अध्यक्ष हुन पाउने र बाँचिन्जेल हुन पाउने भन्ने खालको कुरा आयो। त्यो एकातिर आयो र अर्कोतिर विद्या भण्डारीज्यूलाई साधारण सदस्यताबाट पनि वञ्चित गरियो, जसले 45 वर्षसम्म योगदान पुर्याएको छ, जो राष्ट्रपतिसम्म पनि भइसकेको छ, एउटा साधारण सदस्यता बाट पनि वञ्चित गर्नु भनेको चाहिँ मेरो दृष्टिकोणमा प्रजातान्त्रिक पनि होइन। त्यो चाहिँ एक किसिमले भन्नुहुन्छ भने अटोक्रेटिक भयो कि जस्तो मलाई चाहिँ लाग्छ। म व्यक्ति हुँ, लाग्न पायो नि, मलाई त्यस्तो लाग्छ। भले यो उहाँहरूको पार्टीको कुरा हो, जसो गर्नुहुन्छ उहाँहरूको मर्जी
अब सकियो नि होइन, बहसै नगरौँ भनिसके एमाले जनले।
होइन, उहाँहरूले बहसै नगर्नु, उहाँहरूलाई अब त्यति मात्रै भनेनन्। विद्या भण्डारीको नजिकमा कोही गयो, उहाँलाई कसैले समर्थन गर्यो भने उसलाई निलम्बन गरिहाल्नु, न्याकिहाल्नु भन्ने कुरो छ।
जस्तो केही समय अगाडि निलम्बन पनि देखियो होइन, कार्यक्रममा सहभागी भएको भनेर।
निलम्बनदेखि कार्यक्रममा त्यो प्रेस कन्फरेन्समा यसो हेर्न जानुभएको रहेछ एकजना महिला, युवा सङ्घको महिला नेत्री, पोखरातिरको, मैले नाम बिर्सेँ, उहाँलाई चाहिँ निलम्बनै गरियो। लुम्बिनीतिरको एउटा इन्चार्ज कसलाई पनि निलम्बनै गरियो, अरूलाई पनि निलम्बनै गरियो। त्यसरी निलम्बनको क्रम छ। विद्या भण्डारीज्यूसँग कोही पनि नजिक हुन चाह्यो अथवा समर्थन गर्यो भने त्यो सकियो। जसरी भीम रावलहरू सकिएका छन्, जसरी अहिले विद्या भण्डारीज्यूलाई पनि सक्न खोजिएको छ, जसरी अरू पनि सकिएका छन्, छैनन् र माधव नेपालहरू, झलनाथ खनालहरू कहाँ छन् र अहिले?
त्यही त, अब विद्यादेवी भण्डारी र ओलीको यो मिलमतोमै चाहिँ विद्यादेवी भण्डारी राजनीतिमा आए फर्केको हो भन्ने कुरा त असत्य साबित भयो होइन अहिले पछिल्लो घटनाक्रमबाट।
अहिले धेरै जस्तो कुरा साधारण सदस्यताबाट नै हटाएर निलम्बनै गरेर देशभरि र संसारभरि यो कुरो पुगिसकेको हुनाले यो रियल्ली नै हटाइएको हो भन्ने मलाई लाग्छ। तर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै किसिमका यस्ता उपायहरू होइन, यस्ता कुराहरू चाहिँ धेरै नै आउँछन्। त्यसकारण अहिले चाहिँ अब अरू कसै कोही नआउन् भन्ने हिसाबबाट अहिले भयङ्कर टसल जस्तो देखाइदियो। अनि महाधिवेशनको बेलातिर चाहिँ अब यो चाहिँ अलि भएन छ, उहाँ चाहिँ आउनु मिल्छ भने जस्तो गरेर ल्यायो र पछि चुनाव हुँदै गएर यताउति भयो भने चाहिँ सरकार बनाउने स्थिति आयो भने चाहिँ पार्टीको अध्यक्ष पनि दियो, प्रधानमन्त्री पनि बनाइदियो, एमालेकै प्रधानमन्त्री हुने भयो भने अनि राष्ट्रपतिको पोस्ट त आफ्नो छँदैछ, शीतल निवास पनि भयो, बालुवाटार पनि भयो। कतै त्यसो पनि हुनसक्छ, मान्छेले त्यसरी पनि सोचेका चाहिँ छन् है। फेरि यो कुरालाई हामी सिधै नकार्न चाहिँ सक्दैनौँ।
उसो टुङ्गिएको छैन उनको सक्रिय राजनीतिको सिलसिला।
कहाँ सकिनु, सुरुवात भएको छ नि, विद्या भण्डारी चुप लाएर बस्नुहुन्छ र?
जस्तो उहाँले भन्नुभयो ब्याकअप छ मसँग भनेर पनि दाबी गरिरहनु भएको छ, मेरो सदस्यता खारेज गर्ने ताकत कसैसँग छैन भनेर उहाँले भन्नुभएको छ, चेतावनी दिनुभएको छ।
होइन, यसो छ, होइन, उहाँले कार्की ब्याङ्क्वेटमा सयौँ पत्रकारहरू, सयौँ मिडियाकर्मीहरू छन्, त्यो मैले पनि हेरे हो लाइभ। उहाँले नै के भन्नुभएको छ भने 45 वर्षदेखिको मेरो एमालेको सदस्यता कसैको लहरमा क्यान्सल गर्न सक्ने अधिकार कसैसँग छैन भनेर ओपन च्यालेन्ज गर्नुभएको छ। अर्को कुरो, उहाँलाई उहाँको चाइना भिजिट गर्दाखेरि राजकीय सम्मान पाउनुभयो एमालेको नेत्रीको हैसियतमा, त्यो भनेको ठुलो कुरा हो। राजकीय सम्मान पाउनु भएको छ एज ए राष्ट्रपतिको रूपमा होइन। चाइनाको सरकारले के भनेको छ भने एमालेको नेत्री भनेको छ, सम्पूर्ण चाइनाले राजकीय सम्मान गर्यो भनेपछि उहाँको समर्थन एउटा त्यो भयो। र अहिले मैले बुझेअनुसार हाम्रो भारततिरको पनि भारतको अथोरिटीले भन्नुहोस्, प्रधानमन्त्रीले भन्नुहोस्, विद्यादेवी भण्डारीज्यूलाई स्वीकार्य गरेर अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दा बढी सम्मान दिएको छ।
प्रधानमन्त्रीलाई त निमन्त्रणा आयो नि त एक वर्षपछि भारतबाट भदौमा।
त्यो निमन्त्रणा मात्रै आएको कि भिजिटै हुन्छ, यो चाहिँ हेरौँ न, हेरौँ।
भिजिटको तयारी त सरकारले थालिसक्यो नि।
होइन, ठिक छ, त्यो आयो भयो, राम्रो छ, आओस्, हाम्रो सम्माननीय प्रधानमन्त्री भारत जान सक्नुहोस्, दुई देशको राम्रो सम्पर्क होस्, त्यो त हामी चाहन्छौँ, त्यो हामी चाहन्छौँ। र हामी के पनि चाहन्छौँ भने त्यहाँ गइसकेपछि मुलुकलाई घात हुने खालका कुनै पनि किसिमका सन्धि सम्झौताहरू नहुन्, बरु हाम्रा मिचिएका सिमानाहरूका कुराहरू उठाइयोस्। र त्यसै गरेर विशेष गरी कालापानीका कुराहरू छन्, कालापानीमा उहाँहरूले सेना चाहिँ हटाइदिनुपर्छ। त्यो चाहिँ 61-62 सालमा उनीहरूले चाहिँ शरण मागेको ठाउँ हो त्यो, र त्यो नेपाली भूमिमा हामीले शरण मात्रै दिएको हो। त्यो ठाउँबाट उहाँहरूले सेना फिर्ता गराइदिनु भयो भने नेपालको र भारतको राम्रो पारस्परिक
त्यो विषयमा त छलफल होला र डाक्टर साहब?
अब छलफलै हुँदैन। अब हामीहरू उतापट्टिको चाहिँ एउटा चाहिँ अब भनौँ न एउटा चाहिँ हेपिएरै बस्नुपर्ने हो, एउटा शोभन राष्ट्रले कुरै उठाउन नसक्ने र नपाउने हो भने त्यो कुरा बेग्लै हो। तर हाम्रो चाहना भनेको चाहिँ कुरो उठोस् भन्ने हो, त्यस अर्थमा शुभकामना पनि हो। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहिँ मैले पाउँछु। अब धेरै प्रमाणित नभइसकेको कुरा भएको हुनाले राम चाहिँ ठोरीमा जन्मेका छन् भनेर मोदीज्यूलाई चाहिँ नभनिदिनु होला कृपया, होइन?
उहाँले हालसालै मात्रै अभिव्यक्ति दिनुभएको थियो नि होइन प्रधानमन्त्रीज्यूले?
हो, त्यसकारण त्यो अभिव्यक्ति, किनभने उहाँहरूले अयोध्यामा भनेर भगवान् रामको प्राण प्रतिष्ठा गरेर विश्व जगतलाई चिनाइसकेको हुनाले त्यो किन इन्डियासँग कन्फ्रन्ट गर्नु र? प्रमाणित भइसक्यो, प्रमाणपछि जुटाउनु भयो भने नेपाली सम्पूर्ण नेपालीले नै स्वागत गर्ला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसै गरेर अहिलेको भारतको सरकार भनेको चाहिँ विशुद्ध हिन्दूवादीहरूको सरकार हो। काशीमा जान्छन्, भगवान् भोलेनाथलाई बिहानै उहाँहरूले चाहिँ गर्भगृहमा गएरै पूजा गर्छन्, दुध चढाउँछन्, हरेक चढाउँछन्, होइन? महाकालेश्वर छ त्यहाँ, महाकालेश्वरमा गएर त हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले त गेरु वस्त्र लगाएर रामनामी ओढेर महाकालेश्वरको दर्शन गर्नुभएको छ। उनीहरू शिवभक्त हुन्, त्यसकारण शिव चाहिँ त्यहाँ हलेश्वरतिर जन्मेका शिव चामलिङ हुन् भन्ने टाइपका कुराहरू पनि सम्माननीय प्रधानमन्त्रीज्यूले नउठाइदिएको राम्रो भन्छु। खैर यो उहाँको मर्जी होइन।
अब यो विद्यादेवी भण्डारीको जुन किसिमको बहस नचलाउँ भनेर एमाले भनिरहँदाखेरि भण्डारीसँग कस्ता बाटा देख्नुहुन्छ? अब फेरि सक्रिय राजनीति गर्ने अथवा चाहिँ त्यो चाहना अध्यक्ष बन्ने, पहिलो महिला प्रधानमन्त्री बन्ने उनको सपना छ भने त्यो पुरा होला?
त्यो पुरा हुन्छ यदि सम्माननीय प्रधानमन्त्रीज्यूकै इसारामा यो कुरा भएको होइन र रियल्ली नै उहाँ उठ्न खोज्नु भएको भए सम्माननीय प्रधानमन्त्रीको कुर्सी हटेको भोलिपल्टका दिनदेखि अलमोस्ट सबै विद्यादेवी भण्डारीकोमा जान्छन्। एमालेका मतदाता, एमालेका कार्यकर्ता, एमालेका शुभचिन्तकहरू विद्यादेवी भण्डारीज्यूकोमा जान्छन् भन्ने मेरो चाहिँ विश्वास छ। हुन त सम्माननीय प्रधान
तर प्रधानमन्त्रीसँग केपी शर्मा ओलीजीसँग जसले चाहिँ दुश्मनी मोल्छ उसलाई चाहिँ भारी नै परेको छ भनिन्छ, त्यो देखाउँछ पनि होइन?
होइन त्यो देखाउँछ पनि। र अब उहाँसँग असहमति कति कुराहरूमा सैद्धान्तिक रूपबाट असहमति राख्दाखेरि निष्कासन गर्नुहुन्छ भने त भइगयो नि, निष्कासन गर्नु न त, सबैलाई निष्कासन गर्दा भइगयो त। तपाईँसँग पावर छ, तपाईँले भनेको जसले पनि मान्छ, तपाईँ आफैले 15-20 वर्षसम्म कसैले नचिताउनु म छु भन्नुभएको छ। केपी ओली रहँदासम्म एमालेको अर्को एमालेमा अरू कोही छैनन् भन्नुभएकै छ। तपाईँलाई त्यस अर्थमा खास खास मान्छेले मानेकै पनि छन्। काङ्ग्रेसलाई जोतेर प्रधानमन्त्री हुनै भएको छ। त्यसकारण उहाँलाई शुभकामना।
अब दुर्गा प्रसाईसँग पनि एक किसिमको टसल देखिन्थ्यो, हजुरबा नातिको सम्बन्ध भन्दै जुन किसिमको आरोप प्रत्यारोप पनि चल्थ्यो, दुवै पक्षबीच सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिने गरिन्थ्यो होइन?
हजुर
दुर्गा प्रसाई यतिखेर अब हिरासतमा छन् चैत 15 को घटनालाई लिएर।
हजुर
हिरासतबाट उनले एकदमै भावुक सन्देश अपिल भनेर बाहिर ल्याए 6 पृष्ठको।
हजुर। करिब 6 पृष्ठ, करिब 6 पृष्ठ, 6 पृष्ठ होइन, यसो छ
मैले नातिसँग भेट्न पाइनँ, मैले छोरीलाई विदेश पठाएँ विद्यार्थी बनाएर, डाक्टर बनेर फर्कँदै गर्दा मैले पिता प्रेम झल्काउन नपाउने भएँ भन्दै हिरासतभित्रैबाट चाहिँ म आगामी आन्दोलनको योजना तय गर्दैछु भन्ने सम्मको अभिव्यक्ति दिए।
होइन, 6 पृष्ठ लामो उहाँको एउटा भावुक स्ट्याटस छ र त्यो स्ट्याटस चाहिँ नेपालभरि मात्रै होइन विश्वभरि पुगिसक्यो। र त्यो स्ट्याटस पढ्ने मानिसहरू तरक्कै रुन्छन्, तरक्कै रुन्छन्। अब मैले पनि पढाएको छु। अब त्यो हिजोका दिनमा उहाँको पहिलो पृष्ठभूमि भनेको त नेकपा माओवादीको मान्छे हो। माओवादीमा लागे बापत यो चाराली भन्ने ठाउँमा उहाँलाई सैनिक हिरासतमा हुनुहुन्थ्यो र अलमोस्ट उहाँलाई मारिनेवाला थियो। एउटा कारणबाट, एउटा कसैको कारणबाट मात्रै दुर्गा प्रसाई बाँच्नु भएको कुरा मलाई प्रष्ट थाहा छ। पछि समहाउ के मिलेन कसो मिलेन माओवादी छोडेर उहाँ एमालेसँग नजिक हुनुभयो। अनि प्रचण्डजी र हाम्रो प्रधानमन्त्रीज्यूलाई घरमा बोलाएर काँसाका थालमा मार्सी चामलमा मजाले मिठो भात खुवाएको पनि हो, उहाँहरूको मिलन गराएको पनि हो। र त्यही एमाले उहाँलाई सेन्ट्रल कमिटीमा पनि ल्यायो। महाधिवेशन हुँदाखेरि चुनावको फाइनेन्सर पनि उहाँ नै हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर सयर गराउने पनि उहाँ नै हो। एयरपोर्टमा जाँदा 6-7 लाखका एकदम अत्याधुनिक मोडर्न गाडीमा, अत्याधुनिक सुविधा सम्पन्न गाडीमा, नेपालमा एभाइलेबल भएका सबैभन्दा राम्रा गाडीमा घुमाएको पनि हो। होइन, सबै कुरा हो नि त। हजुरबा भन्नुहुन्थ्यो त्यो थियो, त्यस्तो मिलन पनि थियो।
यो प्रतिशोधै हो त, ओलीसँगको दुश्मनी भारी परेको हो यतिखेर दुर्गा प्रसाईलाई?
कुरा यसो हो,
तपाईँहरू त निर्दोष भनेर दाबी गरिरहनु भएको छ होइन?
होइन, कुरा म यसो हो, मैले बुझेअनुसार पछि दुर्गा प्रसाईले के गर्नुभयो भने जब मान्छे रुखमा मिटर ब्याजको कारणबाट, सहकारीको पैसा नतिरेको कारणबाट, घर जफत हुने कारणबाट ब्याङ्कहरूले तागिता गरेर एकदम दिनैपछि पैसाले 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 भनेको छ। 6-7% ब्याजमा राखेको पैसा 22% पुगेको छ। यी सबै कुराहरूले कुरा जब उहाँले बुझ्नु भएछ त्यसपछि मैले त रुखमा मान्छे झुन्डिन हाम्रा चेलीबेटीलाई दिनु भएन, घरबाट भागेर जङ्गलमा जान दिनु भएन, म साँच्चीकै भुइँ मान्छेको कुरा उठाउँछु भनेर भुइँ मान्छेका कुरा पनि उठाउनु भयो। मेचीदेखि महाकालीसम्म दुर्गा प्रसाईले दुर्गामय बनाउनु भयो, एउटा कुरा। अर्को कुरो, राजालाई मेचीको बगरमा लगेर दियो बाल्न लगाएर परेवा उडाउन लगाएर राजालाई नै र राज संस्थालाई नै देशभरि नै एउटा चर्चा परिचर्चादेखि लिएर एउटा नयाँ माहौल बनाउनु भयो। त्यसपछि त्यही सिलसिलामा नै 15 गते उहाँले एउटा चाहिँ सिडिओ कार्यालयबाट स्वीकृति लिएर मञ्च बनाएर आफ्ना अभिव्यक्तिहरू राख्ने खालका कुरा गर्नुभयो।
तर अराजक रूप लियो नि चैत 15 गतेको घटना त तपाईँको आँखा सामुन्नै छ होइन?
मेरो आँखा सामुन्ने छ, तर त्यो स्टेजमा म पनि छु, मैले पनि देखेको। सुरुमा त मैले नै बोलेको त्यो स्टेजबाट,
तपाईँले पनि चर्को भाषण गर्नुभएको थियो त्यो दिन।
चर्को भाषणभन्दा पनि मनमा लागेका कुराहरू गरेको भनौँ न। मैले चाहिँ जे देखेको त्यही भनेको र मैले बुझे अनुसार त्यहाँ अराजक कोही पनि थिएनन्, ती मुलुक प्रेमीहरू थिए। ढुङ्गामुढा गर्ने र जडीबुटी जलाउने प्लानमा कोही आएकै छैनन् त्यहाँ चाहिँ।
तर त्यो घर जलाउन त राजाको ट्याटु चाहिँ छातीमा हानेका युवाहरू देखिए होइन, उनीहरू यतिखेर हिरासतमै छन्, मुद्दा चलेको अवस्था छ।
होइन त्यो कसरी भयो के होइन, सुन्नु, म तपाईँलाई म कुरो बुझाइदिन्छु ल।
हजुर।
आफूले स्वीकृति दिएको छ, मञ्च बनाइया छ, अराजक नै हुने र उच्छृङ्खलै हुने भएको भए स्टेज बनाएर मान्छेले स्टेजमा आउँदैन।
हो।
स्टेज बनाइयो, गेस्टहरू आउन थाले। त्यो स्टेजमा जब राष्ट्रिय गान, प्राय जस्तो दुर्गा प्रसाईजीको प्रोग्रामहरूमा चाहिँ श्रीमान गम्भीर नेपाली भनेर गाइन्थ्यो राष्ट्रिय गान, तर त्यो दिन चाहिँ त्यो स्टेजमा सयौँ थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान अथवा अहिलेको राष्ट्रिय गान बजाइएको छ। ठिक त्यही बेलामा टियर ग्यास किन बज्रियो? टियर ग्यास बज्रिएको छ, त्यहाँ आउने मान्छेहरू आँखा मिच्दै रुँदै हिँडेका छन्। भनेपछि न्यु चाहिँ कसले खोज्यो? एउटा कुरा, स्टेजमा मात्रै टियर ग्यास हानिएन, त्यो स्टेजमा हानिएको टियर ग्यासलाई चाहिँ होइन हामीले हानेको छैन, त्यो त फेक डिप फेक भिडियो भनियो, प्रहरीको रिपोर्टमा त्यो भनिएको छ।
प्रहरीले त्यसो भन्यो।
तर प्रहरीका रिपोर्टहरू हामीले पनि हेऱ्यौँ, कति राउन्ड टियर ग्यास गए, कति राउन्ड गोली बर्से, दुईजना मान्छेहरूको त जीवनको शहादात नै भयो। दाजु बहिनीमध्ये रेबिका र उनको दाजुलाई अब गोली नै लागेर रेबिकाको त म जीवन मरणको धोसात थियो, भाटभटेनी लुटियो, जडीबुटीमा पुरै ध्वस्त पारियो, त्यहाँ गएर हामीले हेऱ्यौँ। र कुनै पनि राजावादी अथवा मुलुकवादीले जडीबुटी डढाउनै सक्दैन। अब त्यो त्यत्रो भइसकेपछि आक्रोश स्वरूप कसैले केही गरेको भए कानुन बमोजिम होस्, त्यसमा हाम्रो केही आपत्ति छैन, केही आपत्ति छैन। किनभने के
तर त्यो दिन 15 गतेको कमान्डर त दुर्गा प्रसाई हो नि त, उनी कमान्डर बनेर आएका हुन् नि त।
दुर्गा कमान्डर बनेर आए, उनले गरे चाहिँ के भन्नु न त मलाई।
ल हेर्नुहोस् त, प्रहरी सुरक्षाकर्मीहरूमाथि गाडी हुर्काएर।
हो जब टियर ग्यास बर्सियो, जब गोलीहरू चल्न थाले, जब पुरै सरकारले घरको छानाबाट फेरि व्यक्ति विशेषको घरको छानामा बसेर चाहिँ हान्न पाइन्थ्यो कि पाइँदैन थियो, त्यो आफ्नो ठाउँमा छ। अघिल्लो दिनको नै प्रिपरेसन थियो, अघिल्लो दिन नै मानिसहरू माथि बसेका छन्, यता पनि उता पनि स्ट्राटेजिक हिसाबबाट। भनेपछि सरकारले दमन गर्न खोजेको थियो भन्ने कुराहरू प्रष्ट बुझिएको छ। यो मैले लगाएको आरोप होइन, एमनेस्टी इन्टरनेसनल लगायत संसारभरिले भनेको कुरो चाहिँ त्यही हो। भनेपछि दुर्गा प्रसाईलाई त्यहाँ बोल्न दिएको भए के बिग्रिन्थ्यो? एउटा कुरा, तपाईँलाई गोली नै हान्न खोजिन्छ भने उसले भाग्छ कि भाग्दैन? मान्छे भाग्ने क्रममा, ज्यान बचाउने क्रममा अगाडि बढ्दाखेरि त्यो प्रहरीहरूप्रति गएको, गाडीहरूप्रति गएको सरकारलाई आपत्ति छ भने, आपत्ति मानियो भने तपाईँहरूले कानुन बमोजिम कारवाही गर्नु, हामी नगर्नु भन्दैनौँ। तर हाम्रो भनाइ चाहिँ के हो भने उसले ज्यान मारिहालेको छैन, बलात्कार गरिहालेको छैन, ब्याङ्क लुटिहालेको छैन, इँटा भट्टामा मान्छे जिउँदै मान्छे खसाएर बालिहालेको जस्तो अपराध गरेको पनि छैन, र भाग्ने क्रममा त्यहाँ भएको छ र त्यहाँ पनि मारिहालेको त्यस्तो त केही भएको पनि छैन। त्यसकारण एउटा क्यान्सर पीडित मान्छे जो जीवनको दोसाँधमा छ, उसले नियमित खानुपर्छ क्यान्सरको औषधि, नियमित एक्सर्साइज गर्नुपर्छ र तोकिएको खाना मात्रै खान पाइन्छ, नभएदेखि जीवन तलमाथि हुन्छ, मर्न पनि सक्छ। एउटा मानवीय दृष्टिकोणले त्यो भयो। अर्को कुरो अब पारिवारिक दृष्टिकोणले भन्नुहुन्छ भने पनि त्यही स्ट्याटसले नि के भन्यो भने मेरो सानो नाति हेर्न बोलाउँ जेलभित्र छु, उसले चाहिँ हजुरबा खोइ भनेर सोधिरहन्छ भन्दाखेरि दुर्गा प्रसाई एउटा मानव हो र उसको हृदयमा भक्कानो पर्यो भन्ने कुरा म बुझ्छु। त्यसकारण एउटा मानवीयताको कुरा पनि हुन्छ। अर्को कुरो छोरीहरू बाहिरबाट पढेर आए, छोरीको पनि उहाँ एकदम छोरीकोलाई धेरै माया गर्ने मान्छे हो, एउटा दयालु स्वभावको मान्छे हो। उहाँका के के अरू कुरा छन्, उहाँमा पढेको छुइनँ, 8 क्लास पढ्या, काइँलीको छोरो, मकैबारीमा जन्मेको, बोल्न पनि आउँदैन भन्नुहुन्छ, त्यो उहाँको आफ्नो स्वभाव छँदैछ। यी सबै स्वभावहरूलाई बुझेर सम्माननीय प्रधानमन्त्रीज्यूले त झन् धेर बुझ्नु भएको छ र नै सेन्ट्रल कमिटीमा ल्याउनु भएको हो। अब पछि के कुरो पुगेन, के कुरो भयो त्यो म भन्न सक्दिनँ। यी सबै कुरा म खोजीनीति गर्ने निकायमा पनि छुइनँ। तर दुर्गा प्रसाईजीले के भन्नुभएको हो भने सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियामा पैसा छ भनेकै हो र अरू बिचौलिया
गिरिबन्धुको केसमा पनि उहाँले बोल्नुभयो।
गिरिबन्धुको केसमा पनि बोल्नु भएकै हो, भुटानी नक्कली शरणार्थीमा पनि बोलेकै हो, लगायत सबै काला व्यापारीहरूदेखि लिएर अरू सबै भ्रष्टाचारीहरूको भण्डाफोर गर्दै पावर पोइन्टमा देखाउँदै देशैभरि भण्डाफोर गरेको।
उनले जति पनि अब तपाईँले भन्नुभयो भण्डाफोर गरे भनिरहँदाखेरि चाहिँ प्रधानमन्त्री ओली विशेष गरी नेकपा एमाले लक्षित चाहिँ उहाँको प्राय कार्यक्रमहरू थियो नि हैन?
हजुर, नेपाली एकम नेकपा एमाले लक्षित मात्रै थिएन नि। के काला व्यापारीहरू एमालेका हुन् र? पैसा बुझाउने व्यापारीहरू एमालेका हुन् र? देशको पैसा विदेशमा लगेर थुपार्ने र मुलुकलाई कङ्गाल पार्ने एमाले हुन् र? एमाले मात्रै हुन् र? त्यसरी एमाले लक्षित थियो नभनौँ। मेरो चाहिँ सिम्पल कुरा छ, दुर्गा प्रसाईले केही गरेको भए कानुनी उपचार गराउनु पर्ने भए गराउनु, सरकारले नगराउनु म भन्दिनँ। तर दुर्गा प्रसाई भागेर कहीँ पनि जाँदैन। त्यो लिखित गर्नु पर्यो भने लिखित गर्न म तयार छु। देश छोडेर भाग्ने कायर होइन दुर्गा प्रसाई। बाहिर बसेर लड्न दिनु न मुद्दा। जसरी माधव नेपालजीलाई बाहिर बसेर लड्ने सुविधा त पाउनुभयो नि, भले सरकारको एउटा यो कामलाई म स्याबास पनि चाहिँ भन्छु है, फेरि पूर्व प्रधानमन्त्रीलाई लगेर मुद्दा दायर गरेर कमसेकम 35 लाख रुपियाँ भए पनि तिराएको भनेको चाहिँ दोषी करार भएको हो नि त। अर्को कुरो वारिस पनि राख्न दिएको छैन। त्यो कुराको लागि अहिलेको सरकार र सम्माननीय प्रधानमन्त्री धन्यवादको पात्र हुनुहुन्छ। यसै गरी अरू अरूलाई पनि जाक्नु न, हाम्रो शुभकामना छ, नेपाली जनता खुसी हुन्छन्। त्यो सुविधा चाहिँ दुर्गा प्रसाईलाई पनि दिँदा के बिग्रियो? एउटा मानवीय हिसाबले पनि पछि क्यान्सर निको भयो र तन्दुरुस्त हुनुभयो र तपाईँहरूलाई हिरासतमै राख्न आवश्यक भयो भने फेरि बोलाएर राख्नु न, कहाँ भाग्छ र?
यो बिचमा हिरासतमा तपाईँको दुर्गा प्रसादसँग भेटघाट भयो, उहाँले अब हिरासतभित्रैबाट योजना बनाइरहेको छु भनेर भन्नुभयो अनि कस्तो योजना हुनसक्छ?
भयो। उहाँले योजना बनाउन सक्नुहुन्छ, योजना बनाउने मान्छे हो।
तर उहाँ त असफल हुनुभएको हो नि त चैत 15 गते।
चैत्र 15 गते कसरी असफल हुनुभयो र? चैत्र 15 गते यस्तो सरकार डरायो कि छाना छानामा मान्छे राखेर 900 round dead expire tear gas हान्न बाध्य भयो भनेपछि दुर्गा प्रसाई कसरी असफल भयो? अहिले तपाईँ हरेक गाउँमा पुग्नुहोस्, दुर्गा दुर्गा हो, दुर्गाका लागि हामी छौँ भनेर मान्छेले आन्दोलित मात्रै नभएका कुनै दिन आन्दोलनमा पनि आउलान्। देशमा दुर्गाको चर्चा छ र पाथी भएर देवीको ब्लेसिङ्स पनि छ दुर्गा प्रसाईलाई। कम नआक्नु।
अब दुर्गा प्रसाई हिरासतभित्र छन्, अर्का थरी राजावादीहरू, अब राजावादी पार्टी राप्रपाभित्र आफ्नै किसिमको विवाद छ, त्यहाँ किचलो छ, आन्तरिक किचलो।
हजुर हजुर
हुन त ठुला दलहरूमा पनि यतिखेर त्यत्तिकै आन्तरिक रूपमा किचलो बढ्दै गइरहेको देखिन्छ।
हजुर,
अब राप्रपा राजसंस्था पुनर्स्थापना गर्ने भन्छ, राजसंस्थाको आन्दोलन तुहाउने भूमिका चाहिँ अर्को थरीले लिङ्गदेनलाई आरोप लगाउँछ, लिङ्गदेनले अर्को आरोप लगाउने गरेको अवस्थामा पार्टी फेरि फुटको सङ्घारमा पुग्यो भन्छन्। राजावादीहरू फेरि तितर बितर त भइसके नि।
होइन, त्यस्तो कामना धेरैले गर्छन्। त्यस्तो ए यिनीहरू फुटिदिए हुन्थ्यो, यिनीहरू नासिए हुन्थ्यो, यिनीहरू मरिदिए हुन्थ्यो भन्ने धेरै छन्। अब हिजो जब राजेन्द्र लिङ्गदेनज्यू एक्लै हुनुहुन्थ्यो संसदमा, यी सबै विवाद थिएनन्। जब देशभरिबाट विभिन्न उसबाट गएर 44 जना पुग्नुभयो, अलिकति ठुलो हुँदै गएपछि वाद विवादहरू हुन्छन्, मनमिटावहरू हुन्छन्, यस्तो बेला मौकामा यस्ता झैँ झमेलाका कुराहरू आउँछन्। यो कुरो के काङ्ग्रेसमा छैन र? शेरबहादुर देउपा र शेखर कोइरालाको बिचमा टक्कर छैन र? टक्कर छ नि, दुईटा खेमा छन्, विचारको बिच छलफल यस्तो कुरा भइरहेछ। स्वयं एमाले भित्रै पनि 45 वर्षदेखि एमालेको सदस्यता लिएर राष्ट्रपति भइसकेको विद्या भण्डारीलाई नै साधारण सदस्यताबाट निकाल्ने, उहाँको पक्ष लिए बापत निलम्बन गर्ने प्रक्रिया त एमाले भित्रै पनि छ। भीम रावलजीहरू जस्ता मान्छेलाई निकाल्ने, अरूहरूलाई पनि निकाल्ने क्रम त एमालेमा पनि छ। भनेपछि काङ्ग्रेसमा पनि देखियो, एमाले पनि देखियो। अब माओवादीका कुरा गर्नुहुन्छ भने प्रचण्डजी र प्रभाकरजी, जनार्दनजीको बिचमा टक्राव छ। अनि राप्रपामा चाहिँ किन हुँदैन? त्यो सामान्य कुरा हो, तर राप्रपा फुट्दैन।
तर राजसंस्थाको आन्दोलन त तुइयो नि हैन।
राजसंस्थाको आन्दोलन तुइएको होइन, राजसंस्थाको आन्दोलन चाहिँ देशैभरि फैलिएको छ। अलिक दिन धैर्य गर्नु न।
विरोधीहरूलाई त साइजमा ल्याइदिनु भयो नि त प्रधानमन्त्री केपी शर्मा ओलीले। दुर्गा प्रसाईको सुरुमा हामीले विद्यादेवी भण्डारीको कुराकानी गऱ्यौँ, अहिले पछि दुर्गा प्रसाईलाई पनि उहाँले साइजमै ल्याउनु भयो।
अहिले हजुर
राजावादीहरू अब राजेन्द्र लिङ्गदेन लगायत अब नमराज सुवेदीहरू नेतृत्व गरेर चाहिँ आन्दोलन वार पार अनिश्चितकालीन भन्ने दाबी गर्थे, अहिले खुम्चेर बस्नु परेको छ।
हजुर हजुर
राजा ल्याउन भनेर आएका जनताहरू घर घर गएर थचारेर बस्नु परेको अवस्था छ होइन।
हजुर हजुर
अब सँगसँगै अब दुर्गा प्रसाई राजावादी हुँदै चाहिँ अब रवि लामिछानेप्रति पनि अब रासोपाले त प्रतिशोध साध्यो भन्छ, सरकारले प्रतिशोध साधेको भनेर दाबी गर्छ।
हजुर हजुर
प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति हेर्ने हो भने पनि अब रविलाई त मैले गृहमन्त्री बनाएको हो, मैले राजनीतिमा ल्याइदिएको हो रवि लामिछानेलाई।
हजुर।
अब उहाँहरूको हस्ताक्षर अभियान चलेको छ क्यारे, 3 करोड पो पुर्याउनु होला, 3 करोड नगाउनु होला भन्ने पिर पर्यो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो नि उहाँले।
अब म तपाईँलाई भनिदिन्छु, मैले राजावादीलाई पनि ठेगान लाएँ होइन, अब दुर्गा प्रसाईलाई पनि ठेगान लाएँ, रवि लामिछानेलाई पनि ठेगान लाएँ, म सक्सेसफुल भएँ, मसँग कसैले सक्दैन भन्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नु भएको भए तपाईँलाई बधाई छ, तपाईँ सफल हुनुभयो, शुभकामना पनि छ। तर कुरो चाहिँ कसो भने नि, रवि लामिछानेजीसँग मेरा धेरै कुरामा असहमति छन्। उहाँले अहिलेको व्यवस्था ठिक छ, यही व्यवस्थाभित्र बसेर नेपाली जनताको अवस्था परिवर्तन गर्छु भन्ने उहाँको कुरा छ। मेरो कुरा चाहिँ यो व्यवस्थाबाट नेपाली जनताको अवस्था परिवर्तन हुनै सक्दैन भन्ने हाम्रो मान्यता छ। क्लियर कट कुरा। उहाँहरू वैदिक सनातन हामी मान्दैनौँ, निरपेक्षतावादी हौँ भन्नुहुन्छ, त्यो कुरामा मेरो घोर आपत्ति छ। मुलुकको धर्म परम्परा र संस्कृति मान्नुपर्छ भन्ने हाम्रो मान्यता छ होइन। उहाँहरू गणतन्त्र प्रेमी हो, हामीहरू राज संस्था प्रेमी हो। धेरै कुरामा फरक पऱ्यो कि परेन? पऱ्यो नि। तैपनि म के भन्छु र हामी के भन्छौँ भने रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधिएको हो। त्यसकारण राजनैतिक प्रतिशोध साधिएको कुरा मलाई मात्रै लागेन, 30 लाख मान्छेले त हस्ताक्षरै गरेर राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा प्रमाणित गरिदिए।
यो 30 लाख हस्ताक्षर भयो, अब 3 करोडै नाग्ला भन्ने पो पिर पर्यो भन्नुहुन्छ प्रधानमन्त्री।
सुन्नु, त्यो व्यङ्ग्यात्मक हुनसक्छ, तर सरस्वतीको बास होला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको ओठमा, जिब्रोमा। यसै गरी थुनिराख्नु भयो भने 3 करोडै त नभनौँ, 1 करोड प्लस चाहिँ हस्ताक्षर हुन्छ। ए बाबा, 1 करोडै पुग्नु परेन, 30 करोड हस्ताक्षर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो भनेर गरियो भने त्यो हस्ताक्षरको बारेमा सम्पूर्ण नेपाली र विश्व जगतलाई थाहा छ। भनेपछि सरकारसँग असन्तुष्टि छ भन्ने कुरा आयो कि आएन? सरकारले यो कुरालाई गम्भीरतापूर्वक लिएर बाहिर बसेर मुद्दा लड्ने अवसर दिएको भए राम्रो देखिन्थ्यो। उहाँलाई सुरुमा कुरो उठेको त सहकारी ठग भनेर हो नि त। काङ्ग्रेसका महामन्त्री ज्यू लगायतका मान्छेहरूले यो सहकारी ठग हो भन्नुभयो, प्रमाण मसँग छन् भन्नुभयो, प्रमाण जुटाउन सक्नु भएन। सहकारी ठगको त कुरै हरायो। बरु सहकारी ठग त धेरै जस्तो एमालेमा छन् भनिन्छ, धेरै जस्तो काङ्ग्रेसमा छन् भनिन्छ, अधिकांश माओवादीमा छन् भनिन्छ, कति त राप्रपामा पनि छन् भनिन्छ। ती सहकारी ठगहरूलाई पक्रिने, जीबी राईलाई पक्रिने, उनीहरूको सम्पत्ति सिज गर्ने र पीडितहरूको र बचतकर्ताहरूको पैसा फिर्ता गराउन सक्नु न प्रधानमन्त्रीज्यू, तपाईँलाई सबैले स्याबासी भन्छन्। एउटै बाटोमा हिँडेको, जीवनका 45औं 50औं वर्ष सँगै भएको शुभचिन्तक भन्नुहोस्, भाइ भन्नुहोस्, नातो भन्नुहोस्, एउटै राजनीतिमा हिँडेको आस्थाका आधारमा भन्नुहोस्, जेसुकै भन्न मन लाग्छ भन्नुहोस्। कहिलेकाहीँ अरूले दिएको सल्लाह पनि सुन्दा राम्रै हुन्छ। हुन त तपाईँ त यति धेरै इन्टेलिजेन्ट हुनुहुन्छ कि तपाईँलाई कसैको सल्लाहको आवश्यकै छैन। यो विश्व ब्रह्माण्डको ज्ञान तपाईँसँगै छ, त्यसकारण कसैले दिएको जरुरी नपर्ला। तर मनमा लागेको कुरो भन्न मन लागेर भनिदिएँ। रवि लामिछानेज्यूलाई बाहिर बसेर मुद्दा लड्न दिनु, तपाईँले दिनु भएन भने तपाईँले सोचे जस्तै गरेर 1 करोड प्लस हस्ताक्षर पुग्छ। 1 करोड प्लसै हस्ताक्षर पुग्यो भने त कुन नैतिकताले कुर्सीमा बस्नु र?
नैतिकताकै कुरा उठिरहेको छ अहिले पछिल्लो समय होइन, नैतिकताको आधारमा विद्यादेवी भण्डारी नआउनुहोस् भनेर एमाले जनले भनिरहेको अवस्था छ।
हजुर होइन, त्यो कुरा उहाँहरूले उठाउनुहुन्छ भने त संविधानमै पहिले किन लेख्नु भएन त? तपाईँहरूले नि बनाएको हो त। राष्ट्रपति भइसकेको मान्छे नआउनु है भनेर किन भन्नु भएन? राष्ट्रपति बनाउने बेलामा नै तपाईँले किन त्यो कुरा भन्नु भएन? अर्को कुरो, सम्माननीय प्रधानमन्त्रीज्यूले के पनि भन्नुभएको छ भने विद्या भण्डारीको केही योगदान छैन, त्यही अखिलमा हुँदा यसो चुरुफुरु गरेकी मात्रै हुन् भन्नुहुन्छ।
प्रचण्डले भन्नुभयो नि अब कार्यक्रममा उहाँ मदन भण्डारी त सहकारी ठग भनिदिए, चारवटा श्रीमतीको कुरा ल्याइदिए केपी शर्मा ओलीले भनेर।
होइन, त्यो त अब उहाँले के हिसाबले ल्याउनु भयो? न मदन भण्डारीको पालामा सहकारी थियो, न मदन भण्डारीका चारवटा श्रीमती थिए भने को को थिए, कहाँ कहाँ थिए, यसो भनिदिए राम्रै हो। तर मदन भण्डारीलाई मैले पनि चिनेको हुनाले यो कुराको खण्डन त म गरिहाल्छु। अब पछिल्ला दिनमा के भनियो भने ए त्यो विद्या भण्डारी त त्यही अखिलमा यताउति यसो हिँड्ने ओर्ने हो, उसको केही योगदान छैन भन्नुभयो भने तपाईँले किन मन्त्री बनाउनु भयो? तपाईँले पार्टीको उपाध्यक्ष किन बनाउनु भयो? तपाईँले किन राष्ट्रपति बनाउनु भयो? केही नै थिएन भने। त्यसकारण के बुझिन्छ भने विद्या भण्डारीसँग सबै थोक थियो। विद्या भण्डारीसँग नजिक भए बापत मदन भण्डारीको लिगेसीसँग नजिक होइन्थ्यो र आफूमाथि उठिन्थ्यो। कुरो त्यसो पनि हो कि विचार गरौँ है, विचार गरौँ, कसको चाहिँ योगदान छ भन्ने कुरा विचार गरौँ। किनभने विद्या भण्डारी भन्दा पनि योगदान पुर्याउने अष्टलक्ष्मी शाक्यहरू छन् त्यो पार्टीमा। तपाईँले किन राष्ट्रपति बनाउनु भएन त? किन विद्या भण्डारीलाई मात्रै रोजिरहनु भयो त? किन मन्त्री पनि बनाउने, पोस्टमा पनि ल्याउने, राष्ट्रपति पनि दुई दुईचोटि बनाउने भनेपछि विद्या भण्डारीमा केही थियो। कुरो प्रश्न भयो
हुन्छ, अन्तिममा पनि छ अब यो कुराकानीको। पछिल्लो समय अब सरकार परिवर्तनको हल्ला पनि बेला बखतमा चल्छ, तर प्रधानमन्त्रीले त किस्तीमै बुझाउँछु भनेर भनिसक्नुभयो शेरबहादुर देउवालाई होइन।
होइन? किस्तीमा बुझाउनु हुन्थ्यो पनि होला, नबुझाइ उहाँको उपाय पनि थिएन, अन्डरस्ट्यान्डिङ त्यही हो। तर उपेन्द्र यादवजीहरूले चाहिँ विश्वासको मत के अरे त्यो सब राष्ट्र त्यो फिर्ता लिइसकेको अवस्था भएको हुनाले मलाई जहाँसम्म लाग्छ उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ।
राष्ट्रिय सभा
विश्वासको मत लिने अवस्था आयो भने उहाँले विश्वासको मत पाउनुहुन्न।
त्यसपछि सङ्कटमा पर्यो सरकार,
सङ्कट विश्वासको मत आएपछि त सरकार छोड्नु परिगयो नि,
सरकार परिवर्तनको सम्भावना झन् बढेर गयो।
झन् बढेर गयो। मलाई लाग्छ अलिकति काङ्ग्रेसका महामन्त्रीहरूले हिम्मत गरे, र काङ्ग्रेसले पनि अहिले के बुझेको छ भने जति दिन एमालेसँग टाँसिएर बसिन्छ त्यति त्यति अधोगति लागिन्छ र सकिन्छौँ हामी भनेर काङ्ग्रेसकै नेतृत्व र सभासदहरूले भनिसकेका छन्। त्यसकारण मलाई लाग्छ फ्लोर क्रस गरेर भए पनि सरकारलाई घेराउँछन्, समर्थन फिर्ता लिन्छन्।
हुन्छ, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
नेपाल आमाको जय होस्, मुलुकमा शान्ति छाओस्, सबै नेपालीहरूको मन एकीकरण होस्, नेपाल आमाको जय होस्।
धन्यवाद यहाँलाई।
मेरो तर्फबाट पनि।